Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपामा school विभागको नेतृत्वमा ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठ कसलाई बनाउने भन्ने विवाद उत्कर्षमा रहेका बेला वैचारिक अभियान चलाउँदै आएका अर्का नेता घनश्याम भुसालले समेत दावी गरेका छन्। तत्कालीन एमालेको नवौं महाधिवेशनबाट उपमहासचिव बनेका भुसाल अहिले नेकपा स्थायी समिति सदस्य छन्। मार्क्सवादी प्रशिक्षण र त्यससम्बन्धी अध्ययन गर्दै हिँड्ने नेता भुसालले पार्टीको विचार निर्माणमा आफूले खेलेको भूमिकाको कदर गर्न शीर्ष नेताहरूसँग आग्रह गरेका छन्। यदि पार्टीभित्र न्याय छ भने त्यो विभाग मलाई दिनुपर्छ। यो पार्टीको विचार निर्माणमा मैले कम मेहनत गरेको छैन, भुसालले भने। पार्टीलाई अझै वैचारिक रूपमा स्पष्ट बनाएर लैजानु पर्ने, त्यसका लागि अहिले पार्टीले लिएको राजनीतिक लाइनको सही व्याख्या र प्रचार हुनुपर्नेछ। भुसालले तत्कालीन एमालेको आठौं महाधिवेशनमा नेपालमा 2062-63 सालको जनआन्दोलनपछि राजनीतिक क्रान्ति पुरा भएको र मुलुक पुँजीवादी चरणमा प्रवेश गरेको व्याख्या गरेर दस्तावेज ल्याएका थिए। त्यतिबेला तत्कालीन एमाले उनको यो विचारलाई महाधिवेशनमा छलफलमै लगेन। नवौं महाधिवेशनमा एमालेको राजनीतिक लाइन भुसालले अघिल्लो महाधिवेशनमा भनेकै सेरोफेरोमा आइपुग्यो। त्यही बलमा भुसालले उपमहासचिवमा जितेका थिए। पार्टीभित्र केपी शर्मा ओली समूहले नरुचाउने भएकाले उनलाई महाधिवेशनपछि कुनै विभागको जिम्मेवारी दिएको थिएन। त्यो बेला पनि मैले स्कुल विभागमा मागेको थिएँ, मलाई नदिनका लागि अध्यक्ष ओलीले नै विभाग राख्नुभयो, नेता भुसालले भने। पार्टी स्कुल भनेको त्यहाँ मार्क्सवाद समाजवाद पढाउने हो, यी हाम्रा आवश्यकता हुन् भने यसका लागि म उपयुक्त छु भन्ने मेरो भनाइ हो। त्यस बेला अध्यक्ष ओलीले नै विभाग राखेपछि उपप्रमुखमा शङ्कर पोखरेललाई जिम्मा दिएको थियो, जसका कारण विभाग गुटबन्दीको शिकार बनेको भुसालको आरोप छ। अहिले पार्टीले स्वीकारेको विचारलाई विकास र व्याख्या गर्न म योगदान गर्न सक्छु भन्ने लाग्छ, नेता भुसालले भने। यसलाई गुटबन्दी भागमण्ड सात सिमानाभित्र राखेर निर्णय गर्नु हुँदैन। खास पार्टीका लागि उपयुक्त के छ के हुन्छ त्यो हेर्नुपर्छ। भुसाल नेकपाको स्कुल प्रशिक्षण नचलेको बेलामा पनि सार्वजनिक फोरम निर्माण गर्दै मार्क्सवादी प्रशिक्षण चलाइरहेका छन्। हाल कार्ल मार्क्सको द्विशतवार्षिकी मनाउने सन्दर्भ जोडेर उनले प्रशिक्षणको नेतृत्व गरिरहेका छन्। मार्क्सवाद सम्बन्धी पुस्तक समेत लेखेका भुसाल विगतमा मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद कि झलनाथ खनाल सीपी मैनालीले भने गरेको नौलो जनवाद भन्ने वैचारिक विवाद हुँदा नौलो जनवादको पक्षमा थिए। पछि जनताको बहुदलीय जनवादलाई पार्टीले सिद्धान्त मानेको अवस्थामा विशेष गरी जबज पक्षधरहरू भुसाललाई जबज विरोधी नजरले हेर्थे। भुसाल माओवादीको हिंसात्मक बाटोको विरोधमै रहे। अहिले एमाले र माओवादी एकता भएपछि जनताको बहुदलीय जनवादको सट्टा जनताको जनवादको वैचारिक दिशामा अघि बढ्ने सहमति भएको छ। त्यही अनुसार दस्तावेज पनि बनेको छ। जनताको जनवाद भने अहिलेको वैचारिक लाइनको सही व्याख्या आफूबाट हुन सक्ने र त्यसलाई सही रूपमा कार्यकर्तामा बुझाउन आफूले सक्ने भुसालको दावी छ। भुसाल अघि नै उक्त विभागका लागि सङ्घर्ष गरिरहेका नेता ईश्वर पोखरेल अहिले पनि पूर्व एमाले मान्दै आएको जनताको बहुदलीय जनवादलाई पार्टीको वैचारिक लाइन बनाउनुपर्छ भन्ने नेता हुन्। एकताका बेला जनताको बहुदलीय जनवाद छाडेर जनताको जनवादमा जाने निर्णय गरेपछि पनि पोखरेलले पुरानै सिद्धान्तमा अडिग भएकाले पूर्व माओवादी पक्षधर कुनै हालतमा उनलाई नस्वीकार्ने अडानमा छन्। श्रेष्ठ माओवादी धारबाट आएका र हालको पार्टीको दस्तावेज निर्माणमा संलग्न नेता हुन्। श्रेष्ठ माओवादी धारभित्र हुँदा पनि वैचारिक विवाद र बहसमा संलग्न नेता हुन्। त्यसैले उनलाई दिनुपर्ने माओवादी पक्षको दावी छ। पोखरेल र श्रेष्ठबीचको विवाद चर्किँदै जाँदा मङ्गलबार भुसालले आफ्नो सशक्त दावी पेश गरे पनि भुसालले नेतृत्व पाउने सम्भावना निकै कम रहेको एक नेताले बताए। विकल्पमा दुई अध्यक्षले नै उक्त विभाग आफ्नो नेतृत्वमा राख्ने सम्भावना छ। माधव नेपाल पक्षका सुरेन्द्र पाण्डे लगायत केही नेताहरूले यो विकल्पको पनि चर्चा गरेका छन्। त्यसैसँगै नीति तथा अध्ययन प्रतिष्ठानको नेतृत्व लिने भनेर टुङ्गो भएका वरिष्ठ नेता झलनाथ खनाललाई त्यसबाट स्कुल विभागमा सार्ने सम्भावना पनि छ। खनाल पार्टीको पूर्व अध्यक्ष पनि भएको र मार्क्सवादी अध्ययन पनि गरेकाले धेरै रस्साकसी भएको अवस्थामा उनलाई ल्याउन सकिने विकल्पमा पनि कुरा भएको छ। सकेसम्म पोखरेल र श्रेष्ठबीचको विवाद मिलाउने कोसिसमा अध्यक्षहरू छन्। विवाद नमिलेपछि सचिवालय बैठक सारिएको बताइएको छ।